केपी शर्मा ओली र बालेन शाहको यसपालि घमासान युद्ध हुँदैछ, टक्कर हुँदैछ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, मान्छेले राम्रैसँग चिनिसकेका छन्।
कसले जित्ने हो झापातिर चुनाव, केपी ओली र बालेन शाहमा?
लुसिफर को रहेछ चिनेका छन्, शैतान को रहेछ चिनेका छन्, अजातशत्रु को रहेछ चिनेका छन्, वर्णशङ्कर को चिनेका छन्, साइदुवा को त्यो बडो प्रष्टसँग चिनेका छन्। मुलुकका विरुद्धमा पामडी गर्नेलाई पनि चिनेका छन्, उखान तुक्का भन्नेलाई पनि चिनेका छन्।
हो।
अनि के अरे तपाईँको चाहिँ नि व्याभिचारी को हो भन्ने पनि चिनेका छन्, भ्रष्टाचारी को हो भन्ने पनि चिनेका छन्, तस्कर को हो भन्ने पनि चिनेका छन्। अहिले तपाईँहरूले चिनाइदिनु भएको छ, बुझ्नु भएन? अब जहाँ जो बाटो लडे पनि हुन्छ, लड्ने मात्रै काम हो, बुझ्नुभयो नि?
जित्ने चाहिँ काम होइन।
कसले चुनाव लड्नु पनि लड्नु हो, बुझ्नुभयो नि? भिरबाट लड्नु पनि लड्नु हो, बाटाबाट लड्नु पनि लड्नु हो, बुझ्नुभयो भने? लड्ने नै हो, लास्टमा लड्ने नै हो।
जनताले हेर्न चाहेको मान्छे या हेर्न चाहेको एउटा कुरो भने चाहिँ बालेन शाह र केपी शर्मा ओलीको चुनावी लडाइँ कस्तो होला के?
जनताले जस्तो चाहिँ यता सुन्नुहोस् न, एउटा मासुको टुक्रो फालिदिएपछि कुकुर लडेको हेराइ कति रमाइलो हुन्छ, बुझ्नु भएन? अहिले निर्वाचन एउटा मासुको टुक्रो भयो क्या,
प्रधानमन्त्री पद मासुको टुक्रो भयो।
मासुको टुक्रो भयो। अनि यतातिर साँडे लडाउँछन् नि नुवाकोटतिर, त्यो साँडे लडाएको कति रमाइलो हुन्छ, होइन? अब दर्शक सुन,
त्यो साँडे लड्या हेर्न त कति रमाइलो हुन्छ, झन् अब दुईटा नेता लड्या हेर्न त कति मजा होला।
होइन यता सुन्नुहोस्, हो तपाईँ यही भनिराख्नुहोस्, अनि फेरि कहाँ पुग्नु, अनि नेता भनिराख्नुहोस् न।
नेता होइन नि त बालेन र केपी ओली,
अनि सिंहदरबार जलाउने नेता हुन्छ कि अपराधी हुन्छ?
जसले नेतृत्व गर्छ ऊ नेता त हो नि।
कसले?
बालेन शाहले जे सिंहदरबार चलाउन नेतृत्व गरे हो।
अनि ओसामा बिन लादेन पनि नेतै हो।
हो त।
अनि भयो त के भयो त, के भयो? अबु गैरब पनि नेतै थियो, के गरे अबु गैरबलाई इराकमा? अमेरिकाले ग्वान्टेनामो बेतिर लिएर के गर्यो? नेता त किन, राष्ट्रपति नै हो नि भेनेजुएलाको
हो, अस्ति भर्खरै कुरा हो।
हो। अनि नेता साहब के भयो त अहिले अमेरिकाको न्युयोर्क अदालत? रवि लामिछाने नेता होइन कि? अहिले महिना कति दिन कुन अदालतमा तारिक पुग्छ?
अब रवि लामिछानेले त्यो मुद्दा फिर्ता गरिदिनु पर्यो भने महाधिवक्ता कार्यालयमा आज रवि लामिछानेले पेश गर्दैछ मुद्दा फिर्ता गर्नु पर्यो भनेर।
मुद्दा कसले? हुन्छ मुद्दा फिर्ता,
अब रवि लामिछानेको मुद्दा फिर्ता हुन्छ सायद, किनभने उनीहरूकै सरकार छ।
हुन्छ मुद्दा फिर्ता, हुन्छ मुद्दा फिर्ता। अनि मुद्दा फिर्ता गर्ने पनि मापदण्ड होला नि। मुद्दा कसले?
रवि लामिछानेको मुद्दा फिर्ता हुँदैन भनेपछि
अनि ती सहकारी पीडितहरू के गर्छन् नि फेरि? अन्त फेरि ज्योति के अरे मगर बनाइदिने फेरि रवि लामिछानेलाई।
मगर किन
अनि ती सहकारी पीडितहरू अहिले के भएर शान्त भएको छन्? एटलिस्ट मुद्दा त छ त्यसको विषयमा भन्ने।
रवि लामिछानेलाई निकालिदिएर के भयो र?
कसले?
अरू छन् नि त मुद्दा भोग्ने,
अनि पीडित आउनुन्, पीडित आउनुन्, पीडित आउनुन्
पीडित आउने हुँदा जेलबाट निकाल्दैन आउँथे होला, खोइ त आए त आएनन्।
कसले? कसले? अहिले त मुद्दा छ भनेर थाहा छैनन्, बुझ्नुभयो भएन?
रवि लामिछानेले खाएको पैसा तिर्दिन्छु भनिसके त रवि लामिछानेले
कसले? अनि खाएको पैसा तिरेपछि चुनाव लड्नु पाइन्छ, नेता हुनु पाइन्छ?
खाएको पैसा तिर्दिन्छु, मुद्दा फिर्ता गरिदिनु पर्यो।
कसले? होइन, खाएको पैसा तिरेपछि मुद्दा के अरे नेता हुनु पाइन्छ?
मुद्दा फिर्ता गरेपछि त भयो पाइहाल्यो नि।
अनि के स्थापित भएको छ त्यहाँ? सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराधहरू पनि छन् त्यहाँ, त्यो फिर्ता गर्नु पाइन्छ कि पाइन्न? जसले सिकाएको छ नि, जसले सिकाएको छ नि, त्यो बिस्तारै बिस्तारै मिलाएर खाल्टामा धसेर कहिले पनि माथि नआउने बनाएको छ।
रवि लामिछानेलाई
अनि
कानुनी सल्लाहकारहरूले फसाउँदैछन्।
कसले? सल्लाहकार त कानुनी भन्नुहोस्, राजनीतिक भन्नुहोस्, आर्थिक भन्नुहोस्, ऊ अस्ति सुन्नु भएन आर्थिक सल्लाहकार को रहेछ भन्ने स्वर्णिमले भने होइन? अनि त्यो राष्ट्रिय सभा के अरे राष्ट्रिय योजना आयोगको अध्यक्ष भएर मुलुकको अर्थव्यवस्था यो गति भयो होइन?
हो, अबको अर्थमन्त्री।
योजना बनाउने को हो मुलुकको? संविधान कानुन अनुसार राष्ट्रिय योजना आयोग होइन? अनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भए मान्छे फेरि यो मुलुकको अर्थमन्त्री भयो भने के हुन्छ? जसको कारणले आज यो मुलुक योजनाका दृष्टिकोणले यो गतिमा पुगेको छ। सक्छन् त
होइन, रवि लामिछाने अगाडि आउन पाउला नपाउला त्यो कानुनको कुरा हुँदै जान्छ, तर बालेन शाह त प्रधानमन्त्री बन्ने पक्का पक्की भयो नि।
कसले?
अब किन भएन?
धेरै पक्का भइसक्यो। कसले पक्का?
झापाबाट चुनाव जितेपछि त पक्कै हो, ओलीलाई हराएपछि त
कसले? कहाँ? तपाईँले हिजो अस्तिको जस्तो यो चुनाव नसम्झिनुहोस् क्या। अब
हिजो अस्तिको भए त केपी ओलीले जित्थ्यो होला, परिवर्तन भएर त बालेन शाहले जित्ने भयो नि।
यो होइन, गत निर्वाचनको निर्वाचन जस्तो यो निर्वाचन पनि त्यही निर्वाचन हुन्छ भन्ने नसम्झिनुहोस्। अब
अर्कै हुन्छ, त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ।
कसले?
पहिला पहिला कङ्ग्रेसले ल्याउँथ्यो।
दुई तिहाईको सरकार दुई तिहाईको सरकार 24 दिनबाट बेपत्ता, भाग्ने लुक्ने र क्यारे चाहिँ पिटिने भएको छ, पिटिने भएको छ।
हो।
अनि अहिलेको निर्वाचन चाहिँ क्यारे अब त्यो निर्वाचन हुन्छ भन्ने बुझ्नुहोस्।
अब कस्तो निर्वाचन हुन्छ त्यसो भए?
कसले? अहिले त प्रत्येकमा हातमा मोबाइल छ, तपाईँको के मोबाइल छ अहिले?
मेरो आइफोन छ।
अनि अघिल्लो साल अघिल्लो निर्वाचनमा आइफोन थियो, अनि क्या तपाईँले त्यो त्यो कुरो अहिले त
थिएन। आइफोन भए भएर त अहिले त चिने नि त, युवाहरूलाई चिने, परिवर्तन गर्नेलाई चिने, यी बुढा नेताहरूलाई भोट हाल्न नहुने रहेछ भने चिन्यो।
कसले
अब रविलाई बालेनलाई जिताउनु पर्ने भने चिन्यो।
यो निर्वाचन भयो भने सिंहदरबार जलाउनेहरू जेल जान्छन्।
निर्वाचन भयो भने कि हार्यो भने
भयो भने कहाँबाट जित्ने?
जित्ने त पक्कै भइसक्यो।
कसले जित्ने? कसरी पक्कै हुन्छ?
केपी शर्मा ओलीलाई हराउने कुरो भइसक्यो।
कसले फैजु? अनि कुरा गरेर हुन्छ?
बालेन शाहले
कुरा गरेर हुन्छ? त्यही योग्यताले निर्वाचन जितिन्छ? एउटा भन्नुहोस् न तपाईँ, रवि लामिछाने गृहमन्त्री भएर यो मुलुकको हितका निमित्त एउटा काम गरेको देखाउनु त। गृहमन्त्रीको हैसियतले एउटा काम गरेको देखाउनुहोस्।
गर्न खोजेको गर्न दिएन अरे नि त काङ्ग्रेसहरूले, एमालेहरूले।
कसले दिएन? दिएन। अनि मन्त्रीलाई नगर भनेर कसले भन्छ?
सरकार फेरिदियो अनि रातारात फाइल खोल्न खोज्दाखेरि सरकार फेरिदियो।
होइन न, मन्त्रीलाई कसले मन्त्रीलाई काम नगर भनेर कसले भन्यो?
प्रधानमन्त्री हुन्छ नि माथि,
कसले हुन्छ? अनि मेरो योग्यता मेरो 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 योग्यता मेरो मेरो योग्यता त्यही योग्यताको छ, त्यही योग्यताको छ।
राजनीतिक समीकरण हुन्छ, चेन्ज हुन्छ, परिवर्तन हुन्छ, गठबन्धन चेन्ज हुन्छ काम गर्नु खोज्दा।
अनि म त्यो योग्यताभन्दा माथि जानै सक्दिनँ, जानै सक्दिनँ। अनि योग्यतै छैन, अनि म गर्न खोजेको थिएँ भने पनि के हुन्छ?
बहुमत दिएर एकचोटि हेर्नु पऱ्यो नि त गर्नलाई त।
हो, कसले
20 सिट दिएर त हुँदैन।
विश्व बहुमत पाउने योग्यता हुनु परेन?
यसपालि बनायो नि त।
12 क्लास पढेलाई बहुमत दिन्छन् मान्छेले?
रवि लामिछाने मात्रै हुँदाखेरिमा बहुमत थिएन, अब बालेन शाह आएपछि बहुमत हुने भयो, योग्यता पुग्यो।
कसले कसले हो? अब 12 क्लास पढेकोले कहिले बहुमत पाउँदैन, त्यो लेखेर राख्नुहोस् तपाईँ।
बालेन शाह इन्जिनियर पढेकोले पाउँछ नि त।
कसले? जसले राघव लामिछाने चिनेन, जसले लैला चिनेन, अनि नेपाली जनता चिन्छ?
र रवि लामिछाने एक्लैले पाएन बहुमत, बालेन शाह जोडिए के यसपालि।
लैलाले राघव लामिछानेले रवि लामिछाने चिनेन, लैलाले रवि लामिछाने चिनेन, नेपाली जनताले चिन्छन्? अब चिन्छन् नेपाली जनताले?
बालेन शाहको अनुहार हेरेर नि भोट हाल्छन् के यसपालि।
तपाईँहरू किन तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, सबैभन्दा बढी के बिक्छ समाजमा?
प्रधानमन्त्रीको क्यान्डिडेट फिक्स गरिदिइसके।
तपाईँहरूको युट्युबमा सबैभन्दा बढी के बिक्छ भने चटक बिक्छ। अनि तपाईँहरू यहाँ युट्युबमा राखिदिनुहुन्छ त्यो चटक सबैभन्दा बढी मान्छेहरू छिटो जम्मा के का लागि हुन्छन् थाहा छ तपाईँलाई? सुन्दरी नचाह्यो भने, सुन्दरी भनेको बाँदर्नी, बाँदर्नी नचाह्यो भने सबैभन्दा बढी मान्छे छिटो जम्मा हुन्छन्। जादु हेर्ने, कसले जादु देखायो भने त्यो वरिपरिका मान्छे सबैभन्दा बढी जम्मा केमा हुन्छन्? जादु हेर्नका लागि जम्मा हुन्छ। तपाईँहरूको त्यो जादुलाई भिडियो के अरे तपाईँले युट्युबमा कैद गर्नुभयो, देखाइदिनु भयो भने बढी भ्युज आउँछ। दिनुहुन्छ भने तपाईँले त्यो कसैको चटक हेरेकै भरमा अनि त्यो चटक हेरेका हुन् कि त्यो व्यक्तिलाई हेरेका हुन् भन्ने विषयमा तपाईँहरू अघि के अरे इन्टेलेक्चुअल डिसेबिलिटी छ, अयोग्यता छ, ओहो यो चटकेलाई त धेरै हेरे त्यस कारणले यसको जनमत छ भन्ने तपाईँहरूलाई अनुमान लाग्छ होला, त्यो दिगभरित हुनुहुन्छ होला। तर जमिनमा जाँदा के हुन्छ?
यसपालि राजनीतिको चटकेहरू
देशैभरि सङ्गठन छ, ल देशैभरि सङ्गठन छ, 7-8 लाख त हाम्रा सङ्गठित सदस्य
छन्।
गब्दिया होइन, अनि भागेर कहाँ गयो त?
हो,
ज्योति मगर के भयो?
भगाएको त यही राष्ट्रिय स्वतन्त्र पार्टीहरूले त हो नि,
होइन, भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, कसले कहाँ तपाईँ उसले भन्यो, कसले उसले यता सुन्नुहोस्, बालेन शाहले एक वाक्य सत्य बोलेको, अनि रवि लामिछानेले एक वाक्य सत्य बोलेको, अहिले त त्यो भिडियोमा आउँछ बराक ओबामाले यति लाख पैसा खाइदियो भन्ने, रवि लामिछानेको बराक ओबामाले पैसा खायो होला त?
कहाँ होइन। बालेन शाह गइसक्यो। ल बालेन शाह सिंहदरबार जला चाहिँ बालेन शाहलाई भन्ने तपाईँहरू, अनि यो जेनजी आन्दोलनको नेता चाहिँ बालेन शाह होइन?
सुनिन्छ नि, सुनिन्छ नि, साँच्चै रवि लामिछानेको पैसा बराक ओबामाले खायो होला त? सुन्नुहोस् न। अनि त्यो नेपाली कुन नेपालको कुन जनताले त्यो विश्वास गर्छ होला? एउटाले विश्वास गर्ने एउटा कारण छ, जो रवि लामिछानेकै क्यारेक्टर जससँग छ नि त्यसले चाहिँ विश्वास गर्न सक्छ,
त्यो को
होइन? त्यस्तो त्यो योग्यता भए मान्छेहरूले गर्न सक्छ,
भनेको 12 कक्षा पढेकाहरूले चाहिँ बालेन के रवि लामिछानेको कुरा विश्वास गर्छन्
होइन? होइन, त्यो आचरण, स्वभाव, हरकत यसले यो भएकाले। अनि तपाईँले अर्को कुरा पनि तपाईँले भनौँ म,
भनौँ भनौँ
अनि माओवादी किन सकियो?
प्रचण्डको कारणले।
प्रचण्डको कारण सकियो होइन, जो ती कार्यकर्ता थिए नि,
कसको कारणले? अह
यहाँ एउटा समूह छ, तपाईँहरूलाई यो विषय धेरै जानकारी छैन, एउटा समूह छ, तपाईँहरू भर्खरको भावनाले त्यो विषय त्यही जान के भयो के हुन्थ्यो भन्नुहुन्छ भने
अँ अह
1990मा चाहिँ नि सोभियत सङ्घहरू विघटन भयो, पूर्वी युरोपमा कम्युनिस्टहरूका तानाशाहीहरू ढले, अनि के अरे तपाईँको शीतयुद्ध थियो त्यो जमानामा।
अह उम्,
मैले धेरै अगाडिको चर्चा गरिनँ, तपाईँ अलिक कम उमेरकै भावनाले मैले धेरै अगाडि चर्चा गरिनँ।
उम्, उहुँ, अह
त्यसपछि के भयो भन्नुहुन्छ भने यो हाम्रो मुलुकमा
हजुर।
एउटा धेरै तल्लो वर्ग जो अवसरवादी छ, जो चरित्रहीन छ, जो अपराधी छ, जो अनैतिक छ, त्यो समूहले के गर्यो भन्नुहुन्छ भने पञ्चायतमा लिएर पञ्चायतको पुरै बदनाम गर्ने क्रिया गर्ने समूह थियो त्यो।
उहुँ,
जस्तो तपाईँले भूपाल किराँती पञ्चायतमा मन्त्रीसम्म भएका र राष्ट्रिय पञ्चायत सदस्य के के भए, मन्त्री समेत के के भए होइन।
उहुँ, उहुँ, अह अह
पछि ठ्याक्कै बहुदल आउन बित्तिकै उनी नेकपा एमालेमा प्रवेश गरिदिए।
ए अह अह
हेर्नुहोस् है, अहिले अर्जुन नरसिंह केसी तपाईँलाई थाहा छैन, उनी स्वास्थ्य मन्त्री थिए पञ्चायतको, बुझ्नुभयो भएन, स्वास्थ्य मन्त्री थिए।
अँ अह हो।
त्यसपछि तपाईँको चाहिँ नि अनि यस्ता धेरै व्यक्तिहरू थिए राज्यमा, हेर्नुहोस् है।
उहुँ, उहुँ,
त्यसपछि त्यो अवसरवादी, अनैतिक, त्यो भ्रष्ट, चरित्रहीन, नैतिकहीनहरू के गरे भने काङ्ग्रेसमा आए।
उहुँ, उहुँ, उहुँ,
काङ्ग्रेसमा आइसकेपछि काङ्ग्रेसलाई कस्तो बनाइदिए भन्नुहुन्छ भने यो अवसरवादीको पार्टी हो, यो अनैतिकको पार्टी हो, यो भ्रष्टहरूको पार्टी हो, यो दलालहरूको पार्टी हो भन्ने रूपमा पुष्टि गरेर पञ्चायत सकिने भयो भनेपछि काङ्ग्रेसमा छिरेका, काङ्ग्रेस सकिने भयो भने एमालेमा छिर्दिए।
उहुँ, उम्, ए
हेर्नुहोस् है त्यो ग्रुप।
अह
त्यसपछि त्यति एमालेसम्म ग्रुपमा छिर्न बेलासम्म एउटा के बनिदियो भन्नुहुन्छ भने एउटा परम्परा बन्यो क्या, परम्परा बन्यो।
उहुँ, उहुँ,
त्यसपछि अनि के अरे पञ्चायतकालको प्रधान पञ्च छ, हेर्नुहोस् है, पञ्चायतकालको प्रधान पञ्च छ, काङ्ग्रेसबाट गाविस अध्यक्ष छ,
उहुँ, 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 उम्, उहुँ,
एमालेबाट गाविस अध्यक्ष बन्यो, फेरि त्यहाँ त्यही मान्छे पछि चाहिँ के अरे माओवादीमा लागेर चन्दा उठाउनु गयो।
उहुँ, उहुँ,
हेर्नुहोस् है, माओवादीमा उठेर चन्दा उठायो, चन्दा कहाँबाट?
उहुँ,
रुकुम, रोल्पा, बझाङ, बाजुरा, दैलेख, सोलुखुम्बु यताबाट उठायो।
अँ,
त्यो ट्याक्क बस्ती सरेर कहाँ पुग्यो? अब तराईतिर लाग्यो, यो महेन्द्र राजमार्गको वरिपरि। त्यसपछि ऊ अहिले के भयो?
उम्।
रासोपा भयो। अहिले उसको स्टार्टर रासोपा हो, बुझ्नुभयो नि?
ए अँ
तपाईँहरू देख्नुहुन्छ नि त्यहाँ एकचोटि सूक्ष्म तरिकाले, अरू केही पनि नगर्नुहोस्।
अँ
समाजमा अहिले दुईवटा एलिमेन्ट अत्यन्त खराब देखिएका छन्, दुईवटा एलिमेन्ट।
अँ
एउटा एलिमेन्ट पूर्व कम्युनिस्टहरू, मैले यो सार्वजनिक पनि भने, त्यो सार्वजनिक रूपमा पनि व्यक्त गरेँ, कम्युनिस्ट भन्ने प्राणी चाहिँ सबैभन्दा कमजोर भयो भने ऊ राजाको गीत गाउँछ,
उहुँ, उम्, ए अँ
बुझ्नुभयो भएन? अनि अहिले पूर्व कम्युनिस्टबाट एमाले हुन नसकेका, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हुन नसकेका, त्यहाँ चाहिँ विभिन्न किसिमका काण्ड गरेर निस्किएका काण्डवालाहरू, बुझ्नु भएन?
हो हो
ती काण्डवालाहरू केही राजावादी भएका छन्।
हो
ती राजावादी भएपछि राजावादीमा यिनीहरूको हैसियत एकलेश्वर महादेव छ, एकलेश्वर महादेव होइन,
हो कसैले पत्याउँदैन।
होइन पत्याउँदैन होइन, केही दिग्भ्रमितहरू पत्याउँछन् फेरि, तर ऊ के चाहन्छ भन्नुहुन्छ भने केही राष्ट्रवादीहरू यसो मिलेर केही गर्न लाग्यो भने त्यहाँ भाँड्नका लागि उपयोग हुन्छ, बुझ्नुभयो नि?
अँ उम्, उहुँ,
अहिले राजावादीहरूलाई एक गट्ठा हुन नदिन, राष्ट्रवादीलाई एक ठाउँमा आउन नदिन, अनि राष्ट्रवादी र देशभक्तलाई एक ठाउँमा आउन नदिन पूर्व कम्युनिस्ट भनिदिनेहरूको बहुत महत्त्वपूर्ण पुग्छ। ऊ आफू पनि मिल्दैन, मिल्न पनि दिँदैन। अनि नारा बजारमा के लगाइन्छ भने पृथ्वीनारायण शाहलाई मानेन भने त काटिदिने हो भनिदिन्छ नारा लाग्ने।
राज संस्था चाहिन्छ।
उसको नारा चाहिँ के छ थाहा छ?
अँ
नेपालमा राष्ट्र संस्थालाई ल्याइएन भने नल्याउनेलाई काटिदिनुपर्छ,
घाँटी काट्नुपर्छ।
टाउको काटिदिनुपर्छ भनिदिन्छ। हेर्नुहोस् है, त्यो पूर्व कम्युनिस्टहरूको चरित्र हो त्यो चाहिँ, त्यो पूर्व कम्युनिस्टहरूले त्यसरी बोल्छन्। त्यसपछि देशभक्तहरू अलिकति मिल्न लाग्यो भने त्यो पूर्व कम्युनिस्टमा लागेको मान्छे आएर के भन्छ भन्नुहुन्छ भने, अब यिनीहरू मिल्न लागे है, राष्ट्र संस्था बलियो हुने भयो भन्यो।
उम्, उम्,
पूर्व कम्युनिस्टहरू के हो भने कहिले पनि बलियो बनाउन चाहँदैन, उनीहरू देश बलियो बनाउन चाहँदैनन्, जनता बलियो बनाउन चाहँदैनन्, संस्था बलियो बनाउन चाहँदैनन्, त्यो तिनीहरूको कम।
उम्,
अनि अर्को चाहिँ त्यो चाहिँ के अरे समाज भड्काउमा लिने, समाजलाई भाँड्ने, समाजलाई द्वन्द्वतिर उन्मुख गराउने, समाजमा चाहिँ एकता, अभिमान र पैमान समाप्त गर्ने एउटा समूह चाहिँ पूर्व कम्युनिस्टहरू त्यसरी लागेका छन्।
उम्,
अर्को चाहिँ के अरे तपाईँको भने काङ्ग्रेस भएर ठेक्का मिलाइदिने, कम्युनिस्ट भएर चाहिँ नि के अरे ऊ कम्युनिस्ट भएर तपाईँ चाहिँ नि जनताहरूलाई तपाईँहरूले पानी खानुभयो म भैँसीको दुध खान्छु भन्ने, हेर्नुहोस् है कम्युनिस्टहरू। त्यसपछि माओवादी भएर चन्दा उठाएर बस्ती सरेको, त्यहाँदेखि विप्लवतिर गएर अलिकति ओसार पसार गरेको, विप्लवतिर गएर अलिकति ओसार, त्यसपछि त्यो समूह ठ्याक्कै अहिले कहाँ गएको छ भने अब एक दिन यो मुलुकमा सुशासनयुक्त सरकार बन्यो भने स्वाभाविक जाने त्यही हो भन्ने, के अरे त्यो जेलमै हो जाने भन्ने सुनिश्चित भएपछि अब लहर कता चल्यो, अब नयाँ कसले भन्ने मैले भने नि रवि लामिछाने र स्वर्णिम वाग्लेजी, बालेन शाहजीहरूलाई, बालेन्द्र शाहजीहरूलाई विश्वास गर्ने मानिस त्यो मानिस होला कि नहोला,
मानिसले त विश्वास गर्ने हो नि।
हो म भन्दैछु, त्यो मानिसको चेतनामा होला कि नहोला म त्यो भन्दैछु क्या। अनि हामीहरू एउटा देशभक्तहरू, एउटा राष्ट्रवादीहरूको एउटा चेतनाको स्तर त्यहाँ पुग्यो। अर्को मैले पूर्व कम्युनिस्टको त चर्चा गरिसकेँ, त्यही पूर्व कम्युनिस्टको अर्को धार अहिले सबै रासोपामा गएको छ। रासो यसले के बनाइदिन्छ भने आफैमा अठपा चाहिँ के अरे राठपा चाहिँ आफैमा पार्टी होइन। अब त्यो पार्टीलाई चाहिँ यस्तोसँग मट्टीमा मिलाइदिन्छ, कुहाएर त्यसलाई त्यो कसले गरिदिन्छ भने त्यो माओवादी हुँदै विप्लवतिर गएर त्यो माथि पहाडी जिल्लाबाट चन्दा उठाएर त के अरे त्यो महेन्द्र राजमार्ग वरिपरि बस्ती बसाएको जुन टोली छ नि, त्यो टोलीले अठपालाई यस्तो किसिमको खाडलमा हालिदिन्छ कि त्यो खाडलबाट अठपा बाहिर आउनै सक्दैन,
र यसपालि ठ्याक्कै झापामा चाहिँ के हुनेवाला छ क्या बालेन शाह र ओलीको?
केही हुँदैन, केही हुँदैन।
केही हुँदैन। कसले जित्छ के?
कसले जित्ने, कसले जित्ने?
बालेनले जित्ने कि ओलीले?
अहिलेको जुन निर्वाचन छ नि, अहिलेको निर्वाचन भयो भने जित्ने तिनीहरूले नै हो, बासी अपराधीले नै हो।
ओलीले नै हो। बालेन शाहको क्रेज छ भन्छन् त्यहाँतिर त नि।
कसले के अरे कहाँको क्रेज? अहिले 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 यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, पपुलर र अनपपुलर भन्ने विषय छ नि, सोभरेन्टीको परिभाषा के अरे परीक्षण नभइकन यकिन हुँदैन।
ओली शाह ओली निकै अनपपुलर छन् झापामा भन्ने कुरो छ अहिले।
तपाईँले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, बुझ्नुभयो कि भएन? त्यो सोभरेन्टीको परीक्षण कति बेला हुन्छ भने जति बेला इम्पार्सियल, इन्डिपेन्डेन्ट, फेयर इलेक्सन हुन्छ नि, त्यति बेला मात्रै हुने हो। अहिले के भएको छ अवस्था थाहा छ तपाईँलाई?
के भएको छ?
अहिले सेना परिचालन गरेर निर्वाचन गर्ने अभियानमा सञ्चालन भएको छ।
हो हो।
अनि मुलुक कहाँ पुग्छ? बङ्गलादेश कहाँ पुग्यो, पाकिस्तान कहाँ पुगेको छ, माडागास्कर कहाँ पुग्यो, नाइजर कहाँ पुगेको छ, बुर्किना फासो कहाँ पुगेको छ, माली कहाँ पुगेको छ, सुडान कहाँ पुगेको छ, अफगानिस्तान कहाँ पुगेको छ। अरू थप उदाहरण दिनु त पर्दैन नि। अनि त्यस कारणले अब
जे होस् यसपालि पुराना नेताहरूको विरुद्धमा राम्रै टक्कर दिन लागे क्या यी नेताहरूले, नयाँ नेताहरूले।
हुने निर्वाचन, सुन्नुहोस् यता यो विषय, अहिले सुशीला कार्कीले गराउने निर्वाचन भनेको के अरे टिके निर्वाचन हो, बुझ्नुभयो नि? सेना लगाएर हुने निर्वाचन निर्वाचन नै होइन लोकतन्त्रको, बुझ्नुभयो भएन? त्यस कारणले निर्वाचन आउनुभन्दा अगाडि राज संस्थाको पुनर्स्थापना गरेर, बुझ्नुभयो कि नै, राज संस्थाको पुनर्स्थापना गरेर राज्यमा पुनर्संरचना गर्ने, सेनाको पुनर्संरचना गर्ने, कर्मचारी तन्त्रको पुनर्संरचना गर्ने, प्रहरी प्रशासनको पुनर्संरचना गर्ने, कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको पुनर्संरचना गर्ने, त्यो संविधान निर्माण गर्ने, त्यो निर्माण गरिसकेपछि हुने निर्वाचनले मात्रै वास्तवमा पिपुल सोभरेन्टीको चाहिँ रेस्पेक्ट गर्छ।
अब यसपालि त हुँदा हुँदा बालेन शाहको दाहिने हात भनेर चिनिएका राजु पाण्डेले पनि काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिने रे, गगन थापालाई हराउने रे। गगन थापा र राजु पाण्डेको टक्कर चाहिँ के हुने फेरि?
यता सुन्नुहोस्, अरूलाई होइन, उतै सुकुम्बासीबाट पनि उम्मेदवार लडाउनु पर्छ।
किन
अनि नगरपालिकाको कोही कार्यालय सहयोगी छ भने त्यसलाई पनि निर्वाचनमा लडाउनु पर्छ।
किन नि
अनि मुलुक चलाउने विषय चाहिँ नि बालेन्द्र शाहको हैसियतले पुग्छ?
दाहिने हात बालेन शाहको?
तपाईँ कहाँ दाहिने र देब्रेको प्रश्नै नगर्नुहोस् न, एउटा स्तरको चाहिँ नि आफूलाई उपस्थिति गराउन सिक्नुहोस् क्या, बुझ्नुभयो भएन?
राजु पाण्डे स्तरको मान्छे होइन,
तपाईँले भन्नु न, तपाईँले त्यस्ताको कुरा गर्नु तपाईँको इज्जत कहाँ बाहिर मिसिन्छ?
बालेन शाहको दाहिने हात हो राजु पाण्डे।
कसले? तपाईँले बालेन शाहको, रवि लामिछानेको, स्वर्णिम वाग्लेको, के अरे अर्को उज्यालोको यसको कुरा गर्नुभयो नि, तपाईँको भएको इज्जत पनि समाप्त भएर जान्छ।
अहिले देशकै पपुलर नेताहरूको बारेमा तपाईँ त्यसो भन्नुहुन्छ, जनताले मन पराएका नेताहरू
कसले पपुलर? अनि फेक फेसबुक निकालेर फेक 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 फेसबुक परीक्षण गर्नुहोस् त, फेसबुक के अरे सक्कली हो कि नक्कली हो भन्ने
एक घन्टामा लाखौँ लाइक आउँछ बालेन शाहको पोस्टमा,
कसले? अनि कति लाखौँवटा चाहिँ नक्कली खडा गरेपछि आउन्न कसले?
कमेन्ट पनि त्यस्तै छ।
कमेन्ट हेर्नु न, कमेन्ट हेरेको स्तरले मुलुक सञ्चालन हुन्छ? मुलुक केले सञ्चालन हुन्छ?
डिजिटल राजनीतिमा मोदीलाई डोनाल्ड ट्रम्पलाई टपेका छन् बालेन शाहले।
अझ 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 सुन्नुहोस्, अनि हो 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 त्यही यता सुन्नुहोस् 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 यता सुन्नुहोस्, बहुत गर्व गर्नुपर्छ।
त्यस्तो पपुलर नेता गर्व गर्नु पर्दैन भने हामीले।
हामी जस्ता मान्छे सुशासन युक्तताको जगमा बसेका मान्छे छन् नि, शासनमा आएपछि देख्नुहुन्छ के हुन्छ भनेर। हरेक विषयको छानबिन हुन्छ, बुझ्नुभयो भएन? हरेक विषयको सिंहदरबार र सर्वोच्च अदालत जलाउने मात्र होइन, वडा कार्यालय जलाउनेको र प्रहरीको वर्दी चलाउनेको पनि परीक्षण हुन्छ।
यसपालि त do and डाईमा छ होइन निर्वाचन।
कहाँ पुगिन्छ? कसले डु भएन? के डु भएन डाई हुन्छ, डाई भएन डु हुन्छ।
ओलीको पार्टीले जितेदेखि नयाँ पार्टी जेल जाने, नयाँ पार्टीले जिते ओलीहरू जेल जाने,
यो पनि कसले कसले राज्य प्रतिस्पर्धा के अरे प्रतिशोधले चल्छ?
प्रतिशोधै भइरह्यो त यसपालि त।
राज्य प्रतिशोधले सञ्चालन हुन्छ।
त्यस्तै स्थिति आयो अहिले।
अनि
बालेनले जिते ओलीलाई जेल हाल्ने, ओलीले जिते बालेनलाई जेल हाल्ने,
राज्य अहिले के भयो सुन्नुहोस् पहिला स्तर, सुन्नुहोस् पहिला स्तर। अहिलेको राष्ट्रपालले के गर्यो अहिले फेरि थाहा छ तपाईँलाई?
के गर्यो?
म मुलुकको प्रधानमन्त्री हुँ भनेर के अरे प्रधानमन्त्री चलाउने फलानु मान्छे भनेर डिक्लेयर गर्यो।
हो।
अनि क्रिया के गर्यो भने लोकसेवा आयोगका सबै नेपालीका त्यो अहिलेका विद्यार्थीले लोकसेवा आयोग फ्रीमा के अरे लोकसेवा आयोग पढाउने स्कुल खोल्ने अरे भन्ने आयो, बुझ्नु भएन? के गर्ने अरे त्यहाँ भने पैसा उठाउने फेरि खाइदिने। अब सहकारी सकियो, अब यता के अरे त्यो विद्यार्थी भयो, अरू सबै सकिए, खान बाँकी, वृद्ध सकिसके, बुझ्नु भएन?
गरिब दुखी सकिसके।
गरिब दुखी सकिसके, फुटपाथ सकिसक्यो। अब बाँकी के थियो भने थोरै समूह लोकसेवा आयोगमा थिए नि।
हो।
अब साग बेच्ने साग बेच्न बन्द भइगयो, बाख्रा पाल्ने बाख्रा पाल्न बन्द भइगयो। अनि के अरे घाँस बेचेर दाउरा बेचेर त्यो बन्द भइगयो, सहकारी ठगले, हेर्नु है सहकारी ठगीले त्यो सब बन्द भयो। अब जम्मा गर्यो सहकारीमा राख्यो, अनि रवि लामिछानेहरू फेरि आइहाल्छ, सहकारी बाघहरू आइहाल्छन् फेरि। अघि बाघ भने होइन तपाईँले होइन हो, सहकारी बाघ हो, सहकारी बाघ,
हो, रवि लामिछाने त बाघै हो नि, सहकारी खाने बाघ भनेको मतलब
सहकारी देख्नै नसक्ने क्या, सहकारीको बाघ, बुझ्नु भएन?
खाइदिइहाल्ने।
कहिलेकाहीँ त्यो दुईवटा वाक्य जोडेर एउटै वाक्य बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो विभक्तिहरू यिनीहरू चाहिँ लोप हुन्छन् क्या, सहकारी बाघ भनेको, बुझ्नु भएन?
ए
अब सहकारी च्याट, सहकारी समाप्त। अनि अर्को दुर्गा प्रसाईजीको भनाइअनुसार बैङ्कहरू मारवाडीलाई च्याट च्याट।
राइट।
अब बाँकी के थियो भने बिचरा विद्यार्थी थिए, जो विद्यार्थी 12 पढेर विदेश जान नसक्ने थिए, 12 पढेर विदेश जान नसक्ने थिए, अब तिनलाई पनि लोकसेवा आयोग पढाउने भनेर तीबाट पनि खाइदिने। अनि ती व्यक्तिहरू के अरे तपाईँले अघि भनेको प्रधानमन्त्री सबैभन्दा पपुलर होइन हो।
सबभन्दा पपुलर बालेन शाह।
अब त्यही दिग्भ्रमित भएर, त्यही असन्तुलित भएर, त्यही मनोरोगी भएर बसिराख्नुहोस्। अनि अब बाँकी एउटा मात्रै थियो, त्यो पनि सक्दिनँ भयो। मलाई लागिरहेको थियो यिनीहरू अब यो यिनीहरू अब यिनीहरूको टार्गेटमा के पर्छ है भनेर।
लोकसेवा पऱ्यो।
लोकसेवा परेछ अहिले, लोकसेवा आयोगका विद्यार्थीले पढाउने अबको टार्गेट भनेको लोकसेवा आयोग परेछ। ती विद्यार्थीबाट विचार हेर्नुहोस् है फेरि, भैँसी पालेर दही जमाएर अनि घिउ बनाएर त्यो घिउ बेचेर के अरे सदरमुकाममा आएर क्याम्पस पढेको विद्यार्थीलाई फेरि के अरे तपाईँको चाहिँ नि लोकसेवा आयोग पढाउने नाममा उठाएर सबै।
अब बरु यसपालि त हर्क साम्पाङले पो केही गर्ला जस्तो देखिएको छ नि स्थिति।
यता सुन्नुहोस्, मैले त्यो व्यक्तिको त्यो विषय छोडिदिनुहोस् नि त, यता सुन्नुहोस्, त्यो छोडिदिनुहोस् पहिले, त्यो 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 विषय पुरै छोडिदिनुहोस्।
के छ हर्क साम्पाङलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? हर्क साम्पाङको पार्टीलाई कसरी मूल्याङ्कन गर्नु? श्रम संस्कृतिलाई, घन्टी कि श्रम संस्कृति भन्ने अहिले बजारमा निकै चर्चा छ।
त्यो कसले भने के अरे यस्ता विषयमा चर्चा गर्ने भने कि गजेडीले चर्चा गर्ने हो, कि सहकारी ठगहरूले गर्ने हो, कि ज्यानमाराहरूले गर्ने हो, कि चाहिँ महेन्द्र राजमार्गको वरिपरि बस्ती सर्नेहरूले गर्ने हो क्या यो चर्चा। तपाईँ हामीले गर्न सुहाउँदैन।
समग्रमा तपाईँ हामीले के हो भन्नुहुन्छ, समग्रमा समग्रताको विषय के हो भने सहकारी ठगले मुलुक चल्दैन, बुझ्नु भएन? मुन्रो डक्ट्रिनले पनि मुलुक चल्दैन, एउटा ढुङ्गो कानमा राखेर मुलुक चल्दैन, त्यो नाटक नगरे हुन्छ, बुझ्नुभयो नि? एउटा ढुङ्गो कानमा राखियो भने बान्नु चाहिँ लाग्छ तर मुलुकको बान्नु चाहिँ लाग्दैन, बुझ्नु होइन?
फेरि उहाँकै चर्चा छ।
कसै मैले व्यक्ति तोकेको होइन, व्यक्ति त प्रश्नै होइन नि, बुझ्नुभयो भएन? त्यो चल्दैन, त्यसले पनि चल्दैन, बाख्राको भेलाले पनि मुलुक चल्दैन, बुझ्नु भएन? घडी पसलले पनि मुलुक चल्दैन, बुझ्नु भएन?
चल्दैन।
मुलुक चल्ने भनेको एउटै विधि हो, एउटै कारण हो, त्यो पोलिटिकल अर्डरले मुलुक चल्छ,
पोलिटिकल अर्डर ल्याउनको लागि पनि त केही न केही पार्टी त चाहिन्छ।
अर्डरले मुलुक चल्छ। पोलिटिकल अर्डर इस्टाब्लिस गर्ने पोलिटिकल केपासिटी चाहिन्छ। पोलिटिकल केपासिटी के अरे तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्न पोलिटिकल मोरालिटी चाहिन्छ, बुझ्नुभयो भएन? त्यो कसले क्रिएट गर्छ, कसले क्रिएट गर्छ भने त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीले मात्रै क्रिएट गर्छ त्यो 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 डिस्कोर्सलाई चाहिँ, बुझ्नुभयो नि? सहकारी ठगले के डिस्कोर्स क्रिएट गर्ने?
भोट केमा, माटोमा कि घन्टीमा भन्ने चर्चा चलेछ अहिले।
अनि अब के हुन्छ भने के हुन्छ, माटोमा भने माटैमा मिसिन्छ, घन्टी भयो भने त्यो घन्टीको रालो हुन्छ नि, त्यो हल्लिरहन्छ, के छ हल्लाइरहेको छ नि, हल्लिरहन्छ।
घन्टीमा। जहाँ भोट हाल्यो नि फरक चाहिँ पर्दैन केही, माटोमा हाल्यो नि केही फरक पर्दैन, घन्टी हाल्यो नि केही फरक पर्दैन।
कसले? अनि कानमा ढुङ्गो राख्यो भने के फरक पर्यो? तपाईँको चाहिँ नि सहकारी के अरे अहिले त फेरि त्यो लोकसेवा आयोगतिर प्रवेश गरिसक्यो त्यो, बुझ्नु भएन? अब त्यो प्रक्रियामा छ।
अरूलाई नदिने कि यसपालि भोट, कि घन्टीलाई दिने कि माटोलाई?
अनि निलो क्रान्ति सुन्नु, निलो क्रान्ति निलो खुर्तुके, पार्टीको पदाधिकारी 5 लाख र 10 लाख, अनि मुलुक चल्छ।
माटोको कुरो चाहिँ के हो?
त्यो त विषय चर्चाको विषय नै के कहाँ कुरा चर्चाको विषय, कसले चर्चा, कसले त्यो अलिकति अलिकति स्तरयुक्त कुरा गर्नुपर्छ क्या तपाईँले।
माटोको चर्चा विषय छैन, श्रम संस्कृति अर्कोले।
मैले कसैलाई मिनिमाइज र म्याक्सिमाइज गर्ने मैले गरेकै होइन। मैले पोलिटिक्सलाई चाहिँ राजनीतिक शास्त्रकै दृष्टिकोणले हेर्नुपर्छ, नागरिकलाई सार्वभौम सत्ताको आँखाबाट हेर्नुपर्छ, बुझ्नु भएन?
ए यो अहिले त नेपालको राजनीति पनि मजाकमा उडेको छ कि डाक्टर साहब, मजाकमा के
जुन मुलुक, यता सुन्नु न, हो तपाईँले भनेको सही हो, त्यो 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 के हुन्छ, तपाईँले अत्यन्त सही सान्दर्भिक, अहिले पोलिटिकल क्रिमिनलाइजेसन छ नि त, राजनीतिक अपराधीकरण छ क्या।
राजनीति गर्ने भनेको यस्तै छ अहिले। साँच्चीको राजनीति भनेको के हो भन्ने नि थियो थिएन पहिला। हो।
तपाईँको चेतना बिचरा तपाईँहरू यति अभागी हुनुहुन्छ, माफ पाउँ तपाईँले त्यो शब्द प्रयोग गरेँ, यति अभागी हुनुहुन्छ तपाईँहरू। 1970मा ल्याटिन अमेरिकन पिपुल नागरिकहरू यो अभागबाट र 19औँ शताब्दीमा स्क्रेम्बल फर अफ्रिका भन्छ क्या, त्यो अन्धकारमा बिचरा कहाँ जाने?
ए
त्यही बेला के गरिदियो भन्नुहुन्छ भने उपनिवेशवाद छ नि, फ्रान्स भन्ने अफ्रिकै लिन्छु भन्ने, बुझ्नु भएन?
देखेँ कि यही छ।
बेलायत भन्छ म अफ्रिकै लिन्छु भन्छ, उनीहरू अन्धकारमा छन् है फेरि। अनि अमेरिका के भन्छ, म पनि अफ्रिकै लिन्छु भन्छ कि। यति दुर्भाग्यपूर्ण अवस्थामा तपाईँहरूको यो आगमन भइराखेको छ नि, तपाईँहरूले आफूलाई एउटा कसीमा राखेर परीक्षण गर्नु भएन भने नि तपाईँहरूको भविष्य यो के अरे अरू कसैले होइन, यो पोलिटिकल पोलराइजेसन र पोलिटिकल क्रिमिनलाइजेसनले तपाईँहरूलाई लगभग लगभग समाप्त गरिदिन्छ।
अस्ति कुलमान घिसिङले भन्दै थियो रवि लामिछाने र बालेन शाहले मिलेर मलाई पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकाले एक हिसाबले भन्यो भने त्यो पोलिटिकल क्राइम हो, अपराध हो, भ्रूण हत्या हो, एउटा जन्मिँदै गरेको पार्टीलाई बर्बाद बनाए, सखाप पारे।
उनीहरू तिनजना सामान्यतया तुलोमा दुईवटा हुन्छन्, त्यो कुलमान बालेन र रवि लामिछाने एउटै तुलोका चाहिँ तिनवटा त्यो तलका के त ढकनी भन्छ कि के भन्छ नि, यिनीहरू त्यही।
त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो ल्याकतले हेर्नुहोस् है, मैले बडो इमान्दारिताका साथ भनेको छु है, त्यो ल्याकतले, त्यो योग्यताले, त्यो नैतिकताले, त्यो चरित्रले, त्यो स्वभावले, त्यो हरकतले, त्यो दक्षताले पोलिटिकल पार्टी चल्दैन।
त्यो तिनैजना प्रधानमन्त्री बन्न योग्य व्यक्ति होइन, बालेन, कुलमान, रवि।
कसले पिउन हुन योग्य हुन्न, के प्रधानमन्त्रीको कुरा हो?
पिउन हुन योग्य छैन त्यो व्यक्तिहरू।
कसले पिउनु, कसले कसले अनि त्यसै भनेको मैले ल तपाईँ अहिले म तपाईँलाई लेखेर दिन्छु, उहाँहरूभन्दा शैक्षिक योग्यतामा पनि के अरे कार्यालयका के अरे कार्यालय सहयोगी उहाँहरूभन्दा काबिल छ।
बालेन पनि छैनन्, कुलमान पनि छैनन्, रवि पनि छैनन्। रविले नपढे भयो भने बालेन र कुलमानले त पढेकै छन् नि, शैक्षिक योग्यता धेरै नै छ उनीहरूको त।
सेना नेपाली सेनाका सुन्नुहोस्, नेपाली सेनामा सिपाही दर्जामा कार्यरत व्यक्ति उहाँहरूभन्दा हजारौँ गुणा योग्य छ।
हजारौँ गुणा। के तपाईँलाई ठग्नु मात्रै राजनीति हुन्छ? तपाईँलाई ढाड्नु मात्रै राजनीति हुन्छ? तपाईँलाई चोर्नु मात्रै राजनीति हुन्छ? तपाईँलाई नक्कली बनाउने मात्रै राजनीति हुन्छ? मुलुकको प्रधानमन्त्री र परराष्ट्र मन्त्री जोडिएपछि आफ्ना नागरिकलाई नक्कली बनाएर बेचे होइन?
हो।
अनि त्यो जगमा उम्रेका यिनीहरू त को हुन् तपाईँको भन्नुहुन्छ भने विगत 35 वर्षको पातकताको रक्षणमा भन्किने चाहिँ झिँगा माछा हुन्, निला माछाहरू हुन्।
होइन, शैक्षिक योग्यताले मात्रै नहुँदो रहेछ भन्ने कुरो त आर्जु राणाबाट पनि प्रश्न भयो।
कसले कसले परीक्षण गर्नुभएको छ डाक्टर हो भनेर?
डक्टर हो, डक्टर पढेको मान्छे हो। अब उहाँको शैक्षिक योग्यता डक्टर भएर डाक्टर आर्जु राणा भन्नुभएको छ सबैले।
सर्टिफिकेट छ? तपाईँले हेर्नु भएको छ कि अरूको विषय छोड्नु, अनि मेरो हेर्नुहुन्छ?
मैले त हेरेको छैन।
ऊ त्यो मोबाइल चाहिँ देखाउनु त, म देखाउँछु पिएचडीको लाइसेन्स।
होइन, तपाईँको त सँगै छैन।
अनि पढे मान्छेले त्यही गर्छ, नक्कली बनाएर बेच्छ आफ्नो नागरिकलाई। पढे मान्छेले र परराष्ट्र मन्त्री गएर चिनमा चाहिँ एउटा देशको प्रतिनिधित्व गरे मान्छेले मेरो क्षेत्रमा एउटा पार्क बनाइदेऊ प्रभु भन्छ कसैले? पढे मान्छेले। पढ्नु भनेको के अरे त्यो के अरे बल्खुबाट दिने सर्टिफिकेट प्राप्त गर्नु मात्र होइन क्या, बुझ्नुभयो नि? पढ्नुको अर्थ भनेको विवेक निर्माण गर्नु, ज्ञानबाट विवेकमा रूपान्तरित हुनु हो, बुझ्नु भएन? ज्ञानबाट प्राप्त गरेका चाहिँ के अरे मेटेरियलबाट प्राप्त गरेको जुन ज्ञान छ नि, त्यो ज्ञानलाई चाहिँ विवेकमा रूपान्तरण गर्नु हो।
त्यसलाई विवेकमा।
अनि म परराष्ट्र मन्त्री छु, म पिएचडी पनि हुँ, अनि कुनै पार्टीको विदेशको कुनै पार्टीको पिएको भाइकोलाई पढ्नेलाई अनि के अरे तिहार दिन टिको लगाइदिएर अनि म परराष्ट्र मन्त्री भन्ने हुन्छ? त्यो पढे मानिन्छ त्यसलाई? त्यो गर्ने योग्यताको बावजुद पढे मानिन्छ? मानिन्छ? उहाँले पब्लिक कन्फेसन के गर्नुभएको छ भने म र कुकुर एउटै हुँ भनेर गर्नुभएको छ। पब्लिक कन्फेसन हो त्यो, बुझ्नुभयो कि भएन?
हो।
सार्वजनिक रूपमा साबिती भएर के भन्नुभएको छ भन्नुहुन्छ, म र कुकुर एउटै हुँ। अनि तपाईँ के भनिदिनुहुन्छ भने यो के अनि डाक्टर पनि भनिदिनुहुन्छ, फेरि त्यही के अरे पढेर कहाँ हुन्छ भनेर त्यो भन्नुहुन्छ।
डाक्टर।
पढेर त्यो पुष्टि भयो त। अनि पढे मान्छेले आफ्नो नागरिक नक्कली बनाएर बेच्छ, बेच्छ, स्वास्नीलाई सहकारी करार दोषी करार गर्छ। श्रीमती एउटै ओछ्यानमा सुतेका छौँ, श्रीमती ठगी सहकारी ठगीको करार के अरे दोषी करार भएछ, अभियोग लागेको छ राज्यले।
हो।
अनि म चाहिँ के गर्छु, सुर्ती मार्दा मार्दै गयो जीवनमा भनेर नाच्छु। अनि त्यो नेता हुन्छ? नेता हुन्छ कि हुँदैन? त्यस कारण अत्यन्त तपाईँ हामी एउटा अहिले बहुत ठुलो सङ्कटमा छौँ क्या, मुलुक सङ्कटमा छौँ।
हो।
अब तपाईँहरूले पनि त्यो तपाईँहरूको पनि यो नागरिक हुनुको कारणले है, यो देशको नागरिक हुनुको कारणले कित्ता बडो क्लियर गर्न आवश्यक छ। एउटा हामी कहाँ रोम जलाउने लुसिफरहरू छन्, बुझ्नुभयो, प्रमाणित लुसिफरहरू छन्। अर्को गरिबहरूलाई चाहिँ ठग्ने सहकारी ठगहरू छन्। उहाँहरूले आफ्नो एउटा कित्ता स्थापित गर्नुभएको छ। उहाँहरूको सेन्टर अफ ग्राभिटी भनेको पैसा हो, नम्बर एक। अर्को इलिमेन्ट जसले विगतमा 35 वर्षको पातकता आपराधिक सुशासनको जगमा बसेर मुलुक र मुलुकलाई चाहिँ बेच्ने, कहिले खोला बेच्ने, कहिले चाहिँ जमिन बेच्ने, कहिले मान्छे बेच्ने, त्यो क्रिया गरेका बासी अपराधीहरू छन्। एउटा सिंहदरबार रोम साम्राज्य जलाएको दर्शनमा आधारित भएर सिंहदरबार र सर्वोच्च अदालत जलाउने र सहकारी ठग्ने र सेन्टर अफ ग्राभिटी पैसा भन्ने। अर्को मुलुक बेच्दै यो खुर्दे पसलमा सामान किने जस्तो एउटा चाहिँ डिलरबाट सामान किने जस्तै, यिनीहरूको सेन्टर अफ ग्राभिटी भनेको पैसा हो। र यिनीहरू दुइटै इलिमेन्ट विदेशीका दलालहरू, दासहरू हुन्, रैतीहरू हुन्, यिनीहरूसँग शासकीय योग्यता छैन, बुझ्नुभयो न? अब हामीले तेस्रो शक्ति तपाईँ पनि आउनुपर्छ त्यसमा। यो अहिले मैले तपाईँलाई यति बलपूर्वक किनभने तपाईँलाई भन्दाखेरि तपाईँहरू जतिको यो जुन उमेर छ, जुन योग्यता छ, जुन तपाईँहरूको पेसा व्यवसाय छ, त्यो पेसा व्यवसायले यो मुलुकको भविष्यको रेखाङ्कन चित्र कोरेको छ क्या, चित्र कोरेको छ, बुझ्नुभयो भएन? चित्र कोरेको छ। त्यो चित्र तपाईँको इमेजिनेसनमा जुन यो मुलुकको चित्र छ नि, त्यो मुलुकको चित्रलाई चाहिँ अहिले तपाईँले अब टेबलमा बसेर नक्सा बनाउनु आवश्यक छ क्या। त्यस कारणले अब सबै देशभक्तहरू, सबै राष्ट्रभक्तहरू, सबै राष्ट्रसंस्थावादीहरू, सबै राजावादीहरू तपसिल कुनै पनि कुरा नबनेर अब मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकेनौँ भने मुलुकको भविष्य छैन।
हस् त, समय र समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।